दर्शकवृन्द, पछिल्लो समय निकै चर्चा कमाइरहेको विषय हो सागर ढकाल। सागर ढकाल एक त्यस्ता व्यक्ति हुन् जसलाई प्रधानमन्त्रीसँगको कुरामा प्रधानमन्त्रीसँग विवाद पश्चात विवाद भइसकेपछि आफूले प्रधानमन्त्रीलाई हराउने उद्देश्य लिएर डडेलधुरामा चुनाव लड्न गएका थिए। पछिल्लो समय सागर ढकाल निकै चर्चामा छन्, जसको कारण हो रुपन्देही 3 मा हुने उपनिर्वाचनको विषयमा सागर ढकाल यतिखेर निकै चर्चामा छन्। विभिन्न राजनीतिक व्यक्तिहरूदेखि समाजसेवी, वरिष्ठ पत्रकारहरूसँग सल्लाह लिँदै उपनिर्वाचनको तयारीमा छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी बालेन हर्क गोपीले पनि सागरलाई नै समर्थन गर्ने कुरा लगभग लगभग पक्का पक्की भइसकेको छ। सागरले प्रस्तुत भएको ढङ्ग र सागरले प्रस्तुत गरेका आफ्ना विचारहरू सामाजिक सञ्जालमा लेखेका कुराहरूलाई आधार मान्ने हो भने त्यही कुरालाई जस्ताको तस्तै वकालत गरिदिने हो मैले भने यो मैले बोलेको भाषा होइन कि 2084 सम्म यी तीन दल भनेको एमाले, काङ्ग्रेस, माओवादीको नेताहरूलाई 84 सम्म उठ्नै नसक्ने गरी लडाउनको लागि रुपन्देही 3 को जनतामाझ आग्रह गर्दैछन्। पछिल्लो समय युवा नेतृत्व वर्गहरू राजनीतिमा आउने चर्को लाइन छ र यी नै चर्को लाइनको पहिलो बाटो खोलेका थिए मेयर बालेन शाह र हर्क साम्पाङले। सो हर्क साम्पाङ, बालेन शाह पश्चात रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको 6 महिना पछाडि 21 सिट सहित उपप्रधान एवं गृहमन्त्री बनेका थिए। युवा शक्तिहरू अब देशमा राजनीतिमा सलबलाउन थालेका छन्, तिनका कार्यहरू हेर्न बाँकी नै छ। हामीले बालेनको हेऱ्यौँ, हर्कको हेऱ्यौँ, गोपीको हेऱ्यौँ, ती व्यक्तिहरू दलविहीन छन् र ती व्यक्तिहरू कुनै दलमा छैनन्। अहिले पदीय हिसाबले हेर्ने हो भने ती व्यक्तिहरू महानगर कोही उपमहानगरपालिकाको प्रमुख हुन् र केन्द्रीय स्तरमा बसेर र स्थानीय तहमा बसेर विकास गर्न कतिको गाह्रो छ र कतिको अप्ठ्यारो छ, गरे हुने रहेछ भन्ने कतिको सम्भव छ भन्ने कुरा अब बालेन, हर्क, गोपी केन्द्रीय स्तरको नेता बनेर केन्द्र चलाउने बेलामा जनता हेरिरहेको छन् कि बालेन, हर्क, गोपीले पनि काम गर्छन् कि गर्दैनन्। अब यहाँनिर अर्को कुरा गरौँ, पछिल्लो समय उपनिर्वाचनमा कसले बाजी मार्ला त? यो बाजी मार्ने कुरा भन्दाखेरि पनि समर्थन कसले कसलाई हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर भैरवा कारागारमा छन्, जो सहकारी ठगी सम्पत्ति शुद्धिकरण मुद्दामा बुटोल इजलासले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। र सो कुरा सँगसँगै पछिल्लो समय रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको कुराहरू सामाजिक सञ्जालभरि छ्याप छ्याप नै छ। तर ती सामाजिक सञ्जालको कुराहरूलाई आधार मान्ने हो कि कानुनी प्रक्रियालाई आधार मान्ने हो, सबैले चासो देखाएको, राजनीतिक प्रतिशोध भएको भन्दै जनताबाट हस्ताक्षर सङ्कलन गरेको र 84मा यी तीन दललाई क्लिन स्विप पार्ने योजनाका साथ अघि बढेका छन्। र यो अघि बढ्दा बढ्दै सागरले रविको साथ पाए रुपन्देही क्षेत्र नम्बर 3बाट सागरले स्वत चुनाव जित्ने निश्चित नै छ। र पछिल्लो समय रासोपा आफ्नो निर्णयमा अटल रहने कि रासोपाले आफ्नै उम्मेदवार उठाउने भन्ने कुरा अझै पनि रासोपा दोधारमै छन्। र ती दोधारै दोधारको बीचमा म तपाईँहरूलाई अर्को एउटा जानकारी गराउन चाहन्छु कि सागर ढकाल रुपन्देही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएर निर्वाचनमा अग्रसर हुँदै गर्दाखेरि के साँच्चीकै सागर ढकालले रुपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचनमा भाग लिए पश्चात निर्वाचित हुन्छन् त? जनता पर्ख र हेर भन्ने समयमा छ। पछिल्लो समय पुरानो राजनीतिक दलहरूबाट वितृष्णा भएका जनताहरू पर्ख हेर, वेट एन्ड वाच भन्ने कुरामा मात्र अडिग भइरहँदाखेरि झन् सागर ढकालको झटारो त जनतालाई दुःख दिने यी तीन पार्टी माओवादी, एमाले, काङ्ग्रेसलाई 2084 सम्म उठ्नै नसक्ने गरी क्लिन स्विप चैट पार्नुपर्छ भन्ने कुराले पुरानो दलमाथिको खतराको घन्टी त छँदैछ। अब हामी विषयान्तरतिर जाउँ कि कार्तिक हुने निर्वाचनमा कसले बाजी मार्छ? यता राप्रपाबाट सांसद चुनिएका दीपक बोहराको निधन पछाडि पद रिक्त भएका थिए। सो पद रिक्त भएसँगै अब हुने कार्तिक 17 गतेको निर्वाचनमा 101 बागी उम्मेदवारहरूको लडाइँ हुँदैछ।
सो लडाइँमा बाजी कसले मार्ला भन्ने कुरा अझै पनि अलमलमा छ, तर पछिल्लो समय जनताको क्रेज हेर्ने हो, युवा शक्तिको क्रेज देखिने हो र युवा शक्तिलाई नै अग्रसर बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक पनि सागर ढकालतिरै कोल्टिने भयो। त्यसपछिबाट अन्य स्वतन्त्र अभियानहरूदेखि लिएर स्वतन्त्र उम्मेदवार बनेका मेयर साहबहरूको पनि समर्थन सागर ढकालतिरै जाँदाखेरि यस पटक एकजना नयाँ उम्मेदवार र एकजना नयाँ अनुहार सदन प्रवेश गर्नेछ भन्ने सबैले अपेक्षा पनि गरेका छन्। र तपाईँलाई यो कुरा कस्तो लाग्छ कि नयाँ युवा शक्ति, नयाँ अनुहार, केही जानेका केही गर्छु भन्नेहरू यतिखेर नयाँ बनेर सदनमा आउँदै गर्दाखेरि ती व्यक्तिहरू सदनमा आउनु पर्छ कि पर्दैन? र रुपन्देही क्षेत्र नम्बर 3 का जनताहरूले हेरिरहनु भएको छ भने के सागरलाई निर्वाचित गराउन तपाईँहरू तयार हुनुहुन्छ? सागरले अर्को पनि भनेका छन्, इतिहास रच्नुपर्छ। के तपाईँहरू इतिहास रच्न तयार हुनुहुन्छ? यदि तपाईँहरू इतिहास रच्न तयार हुनुहुन्छ भने यसलाई भनिन योग्य उम्मेदवारलाई निर्वाचित गराएर तपाईँहरूले इतिहास रच्नुहोस्। धन्यवाद।